नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि प्राप्त हुने विदेशी सहयोग र क्षतिपूर्ति सरकारी प्रणालीमा आउने गरी अन्तर्राष्ट्रिय फोरममा नेपालले कुरा उठाउने प्रधानमन्त्री दाहालको भनाई। कोप 28मा नेपाल कसरी प्रस्तुत हुने भन्ने बारेमा सरोकारवाला मन्त्रालयका अधिकारीहरूसँग प्रधानमन्त्रीको छलफल। सेनाको साख र प्रतिष्ठासँग जोडिएको फास्ट ट्र्याकको निर्माण निर्धारित मितिमै सम्पन्न गर्न रक्षामन्त्री पूर्णबहादुर खड्काको नेपाली सेनालाई निर्देशन, गुणस्तरमा समेत तलमाथि नगर्न समेत सचेत। काममा बाधा सिर्जना गर्ने ऐन कानुन भए अध्यादेश ल्याएर भए पनि संशोधन गरिदिने जिकिर। प्यालेस्टिनको गाजा सहरलाई आफ्नो सेनाले घेरा हालेको इजरायलको दावी, हमास लडाकु समूहको अखडालाई निशाना बनाएको चेतावनी। 10 वर्षपछि नेपाल T20 विश्वकपका लागि पुनः छनौट। आगामी वर्ष अमेरिका र वेस्ट इन्डिजमा हुने विश्वकपमा घरेलु टोलीलाई देख्न पाउने भएपछि सारा नेपालीमा छल्कियो खुसी लगायतका समाचार सहितका अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सुरुमा आजका मुख्य मुख्य हेडलाइन।
कार्तिक 22 गतेबाट सुरु हुने राष्ट्रपति रामचन्द्र पौडेलको फ्रान्स, जर्मनी र इटालीको भ्रमण स्वीकृत गर्ने सरकारको निर्णय। झुटो विवरण पेश गर्ने दुईजनाको नागरिकता बदर। प्रधानमन्त्री प्रचण्डद्वारा कोप 28 को तयारीबारे सरोकारवाला निकायसँग छलफल। जलवायु परिवर्तनका कारण नेपालले भोग्नु परेको समस्या समाधानका लागि स्पष्ट रूपमा दावी पेश गर्नुपर्नेमा जोड। काठमाडौँ तराई द्रुत मार्ग निर्धारित मितिमा सम्पन्न गर्न नेपाली सेनालाई उपप्रधान एवं रक्षामन्त्री खड्काको निर्देशन। समृद्धिमा बाधा सिर्जना गर्ने ऐन कानून संशोधन गर्न अध्यादेश ल्याइने जिकिर। प्यालेस्टाइनको गाजा सहरलाई आफ्नो सेनाले घेरा हालेको इजरायलको दावी। हमासको सुरक्षा पोस्ट, मुख्यालय र अन्य पूर्वाधारहरूमाथि भीषण बमबारी। र नेपाल 10 वर्षपछि आइसिसी T20 विश्वकप 2024 का लागि छनौट। विश्वकपको एसिया छनौटको सेमिफाइनल खेलमा युएई 8 विकेटले पराजित।
सरोकार प्राईम न्युज अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले कार्तिक 22 गतेबाट फ्रान्स, जर्मनी र इटालीको भ्रमण गर्नुहुने भएको छ। मन्त्री परिषदको बैठकले पौडेलको भ्रमण स्वीकृत गरेको हो। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता रेखा शर्माले राष्ट्रपति पौडेलले पेरिसमा आयोजना हुने पेरिस पिस फोरममा भाग लिने र सो पश्चात जर्मनी र इटालीको भ्रमण गर्न कार्तिक 22 गते काठमाडौँबाट प्रस्थान गरी मङ्सिर 1 गते स्वदेश फर्कने भ्रमण स्वीकृत गरेको जानकारी दिनुभयो। बैठकले निमा तामाङको नाममा झुटो विवरण पेश गरी जिल्ला प्रशासन कार्यालय कालीकोटबाट वंशजको आधारमा जारी भएको नागरिकता र देवराज धमलाको नाममा झुटो विवरण पेश गरी कालीकोटबाट जारी भएको नागरिकता रद्द गरी नेपाली नागरिकबाट हटाउने निर्णय गरेको छ। त्यस्तै बैठकले चीनको सङ्घाईमा सञ्चालन हुने छैठौं चीन अन्तर्राष्ट्रिय आयात मेलामा सहभागी हुन उद्योग मन्त्रीलाई स्वीकृति दिने, पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषदले गर्नुपर्ने काम गर्नका लागि समिति गठन गर्ने निर्णय भएको प्रवक्ता शर्माले जानकारी दिनुभयो।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्तावमा मिति 2080 मङ्सिर 15 देखि 29 सम्म अमेरिकाको एटलान्टामा आयोजना हुने 10th session of Conference of the State Parties to the United Nations Convention Against Corruption कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका माननीय प्रमुख आयुक्त श्री प्रेम कुमार राई नेतृत्वको प्रतिनिधिमण्डललाई सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय भएको छ। र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा चीनको साङ्घाईमा सञ्चालन हुने छैटौँ चीन अन्तर्राष्ट्रिय आयात मेलामा सहभागी हुन माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्री रमेश रिजाललाई स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। चौथो नम्बरमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रस्ताव छ र यो प्रस्ताव अनुसार कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत सञ्चालित परियोजना आयोजनाका लागि 261 राजपत्राङ्कित पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर कृषि तथा पशुपन्छी विकास मन्त्रालयकै अर्को प्रस्ताव छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत सञ्चालित परियोजना, मैले दोहोऱ्याएछु, कृषि क्षेत्रमा प्रविधि विकास तथा हस्तान्तरण व्यवसायीकरण लगायतका विषयमा नेपाल सरकार र गणतन्त्र कोरियाबीच हुने समझदारी पत्र एमओयु स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। र कृषि तथा पशु विकास मन्त्रालयकै फेरि तेस्रो प्रस्ताव छ र यो प्रस्ताव अनुसार पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषदले गर्नुपर्ने काम गर्नका लागि पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषद ऐन 2079 बमोजिम समिति गठन गर्ने भन्ने निर्णय भएको छ। गृह मन्त्रालयको प्रस्तावमा निमा तामाङको नाममा झुटो विवरण पेश गरी जिल्ला प्रशासन कार्यालय काभ्रेपलाञ्चोकबाट वंशजको आधारमा जारी भएको नेपाली नागरिकताको प्रमाणपत्र रद्द गरी निजलाई नेपाली नागरिकबाट हटाउने भन्ने पनि निर्णय क्याबिनेटले गरेको छ। र गृहकै अर्को प्रस्ताव पनि छ। देवराज धमलाको नाममा झुटो विवरण पेश गरी जिल्ला प्रशासन कार्यालय कालीकोटबाट वंशजको आधारमा जारी भएको नेपाली नागरिकताको प्रमाणपत्र रद्द गरी निजलाई नेपाली नागरिकबाट हटाउने भन्ने पनि निर्णय भएको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट फ्रान्सको पेरिसमा आयोजना हुने पेरिस पिस फोरममा भाग लिन र सो पश्चात सङ्घीय गणतन्त्र जर्मनी र इटालीको भ्रमण गर्न मिति 2080 साल कार्तिक 22 गते काठमाडौँबाट प्रस्थान गरी मिति 2080 मङ्सिर 1 गतेका दिन स्वदेश फिर्ता हुने गरी भ्रमण कार्यक्रम स्वीकृत गर्ने निर्णय पनि क्याबिनेटले गरेको छ। र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्तावमा नुवाकोट जिल्ला किस्पाङ गाउँपालिकामा रहेको 4 रोपनी जग्गा 5 शय्याको आधारभूत अस्पताल भवन निर्माणार्थ किस्पाङ गाउँपालिकालाई उपयोग गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयकै अर्को प्रस्ताव छ। उदयपुर जिल्ला उदयपुर गढी गाउँपालिकामा रहेको 2 बिघा 10 कट्ठा सरकारी जग्गा प्रशासकीय भवन निर्माणार्थ उदयपुर गढी गाउँपालिकालाई उपयोग गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ।
त्यस्तै बैठकले युएईमा आयोजना हुने सम्मेलनमा सहभागी हुन उपप्रधान एवं रक्षामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको टोलीलाई स्वीकृति प्रदान गर्ने र कार्तिक 20 र 21 गते चीनमा आयोजना हुने सम्मेलनमा सहभागी हुन शिक्षा राज्यमन्त्री नेतृत्वको टोलीलाई स्वीकृत गर्ने निर्णय गरेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलवायु परिवर्तनका कारण नेपालले भोग्नु परेको समस्या समाधानका लागि यसपटक स्पष्ट रूपमा दावी पेश गर्नुपर्ने बताउनु भएको छ। कोप 28मा नेपाल कसरी प्रस्तुत हुने भन्ने बारेमा प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार परराष्ट्र मन्त्रालय, वन तथा वातावरण मन्त्रालय लगायतका सचिवसँगको छलफलमा प्रधानमन्त्री दाहालले नेपालले यसपटक प्रभावकारी र सशक्त रूपमा दावी पेश गर्नुपर्ने बताउनु भएको हो। सो बैठकमा कोप 28को तयारीबारे ब्रिफिङ र नेपालको तयारीबारे छलफल भएको थियो। आगामी मङ्सिर 5 गते नेपालमा यसबारे सम्मेलनको आयोजना गरिने प्रधानमन्त्रीले बताउनुभयो। उक्त सम्मेलनको निष्कर्षका साथ कोप 28मा प्रस्तुत हुने सरकारको तयारी छ। जलवायुका क्षेत्रमा आउने सहयोग सरकार मार्फत हुने कुरा दृढतापूर्वक राख्नुपर्ने प्रधानमन्त्री दाहालको भनाइ छ। जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि प्राप्त हुने विदेशी सहयोग र क्षतिपूर्ति सरकारी प्रणालीमा आउनुपर्ने उल्लेख गर्दै उहाँले यस विषयलाई पनि स्पष्टका साथ राख्नुपर्नेमा जोड दिनुभयो। छलफलमा परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौड्याल, वन तथा वातावरण मन्त्रालयका सचिव दीपक कुमार खराल लगायतको सहभागिता थियो। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले सेनाले जिम्मा लिएको आयोजनालाई निर्धारित मितिमै सम्पन्न गर्न ठेकेदारलाई जिम्मेवार बनाउनुपर्ने बताउनु भएको छ। शुक्रबार रक्षा मन्त्रालयमा आयोजित प्रथम त्रैमासिक समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै उहाँले सेनाले जिम्मा लिएको आयोजनालाई निर्धारित मितिमै सम्पन्न गर्न ठेकेदारलाई जिम्मेवार बनाउनु पर्नेमा जोड दिँदै ठेकेदारले कुनै पनि बहानामा काम नगरेको अवस्थामा कडाइका साथ प्रस्तुत हुन निर्देशन दिनुभएको हो। उहाँले गुणस्तरमा कुनै पनि हालतमा सम्झौता गर्न नहुने बताउनुभयो। मुलुकका साथै नेपाली सेनाको प्रतिष्ठासँग जोडिएको काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्धारित मितिमा सम्पन्न गर्नुपर्नेमा जोड दिँदै उहाँले विक्रमसम्म 2083 चैतसम्म निर्माण सम्पन्न गर्ने गरी काम गर्न निर्देशन दिनुभयो। त्यस्तै उहाँले समस्यालाई चाङ लगाएर राख्ने भन्दा पनि तत्कालै समाधान गरेर जानुपर्ने बताउनुभयो। समस्या मात्र प्रस्तुत गर्ने नभई समस्याका कारण र समाधानको उपाय समेत प्रस्तुत गर्न उहाँले निर्देशन दिनुभयो। खड्काले मुलुकको समृद्धिमा बाधा सिर्जना गर्ने ऐन कानून संशोधन गर्न अध्यादेश ल्याइने जिकिर गर्नुभयो।
कि हामीले हाम्रो बजेट योजनाबाट त्यो पैसाको चाहिँ बजेट व्यवस्था गर्नुपर्छ, होइन भने के पद्धति छ भन्दा अर्थ मन्त्रालयले अघि मैले भनिसक्नु, अर्थ मन्त्रालयले अब जमानी बस्या जस्तो गरेर पछि त्यो चाहिँ रकम भुक्तानी हुने खालको कमिटमेन्ट अर्थ मन्त्रालयबाट चिठी दिन्छ। त्यही आधारमा वनले चाहिँ के छ भन्दा फुक्का गर्छ। भन्दा यो किन भयो, यो किन गरिएन, कसको कारणले यो काम रोकियो, त्यो आउनु पऱ्यो नि त।
भएन मात्रै भन्ने कुराले भएन। त्यसैले म चाहिँ के भन्दा सचिवजीको विशेष ध्यान आकर्षण गर्न चाहन्छु, यस्तो खालको विकाससँग जोडिएको प्रगति समीक्षा अनि समस्याको पहिचान समाधानका कुराहरू गर्नुको लागि हामी बिस्तारो जानु पर्यो। कुनै अधिकारीका कारणले रोकिएर फलानु अधिकारीको तहको कारणले यो समस्या त्यहाँ रोकिएको छ भन्ने आउनु पर्यो क्या। अब लुकाएर समस्याको जड एकातिर छ, कारक को हो त्यो बारे हामी बोल्दैनौँ, भेगमा बोल्छौँ अनि जहिले पनि समस्या त्यहाँ बल्झिरहन्छ, समाधानको उपाय खोजी गर्दैनौँ। त्यसैले रक्षा मन्त्रालयको अबको प्रगति समीक्षामा समस्या समाधानको बैठकमा प्रत्येक कुराको चाहिँ के छ भन्दा फेरिस्ता आउनु पर्यो। काम रोकिया छ, समस्या छ भने कसको कारणले रोकिया हो, मन्त्री परिषदबाट निर्णय नभएको कारणले हो भने त्यहाँबाट आउनु पर्यो, मन्त्रीका कारणले रोकिया त्यहाँबाट आउनु पर्यो, अर्को मन्त्रालयको कुनै तहको विभागको निकायको स्थानीय तहको प्रदेश सरकारको स्थानीय कहाँ हो त्यो कुरा, अथवा सम्बन्धित विभागले जिम्मेवारी लिएको ठाउँबाट अलमल भयो कि ढिलो भयो कि किन ढिलो भयो, ढिलो हुने कारण चाहिँ आउनु पर्यो कि। अनि त्यसपछि हामी के गर्न सक्छौँ भन्दा अर्को बैठकबाट त्यो ढिलो हुन नहुने कुराको समाधान निदान निकाल्न सक्छौँ। त्यसै यो बारेमा चाहिँ हाम्रो प्रस्तुतिमै मेरो चाहिँ के भन्दा रिभ्यू छ, तरिकामै रिभ्यू छ मेरो पहिला। त्यसैले यसलाई चाहिँ अर्को बैठकमा अर्को चाहिँ 3 महिनापछि हामी फेरि बस्छौँ यसै गरी, त्यसमा फेरि यी कुराहरू नदोहोरिउन् एउटा कुरा। र अर्को कुरो केही कुराहरू तपाईँलाई बताउनु अघि मैले सुरुमा पनि भने त त्यो कुरा प्रगति समीक्षालाई कुर्ने विषय नहुन सक्छ नि कति विषयहरू यही भन्सार रोकिया थियो, मेरो जानकारी भएको भए म अर्थमन्त्रीलाई फोन गर्थेँ होला अथवा सचिवलाई भन्थेँ, कसैलाई भन्थेँ होला। भने यो प्रगति समीक्षाको विषय बनाएर राख्ने कुराहरू होइन कि मलाई थाहा भएन नि त्यो कुरा। जस्तो चाहिँ नकदीजन्य पदार्थहरू यो कारणले रोकियो, यो यहाँ चाहिँ अलमल पऱ्यो भनेर मलाई भनिएको भए त्यसको समाधान त खोजिन्थ्यो नि त। भन्दा यो तरिकामा पनि काम गर्ने तरिकामा पनि हामी परिवर्तन गरौँ, म लगायत सबैले परिवर्तन गरौँ। नभए चाहिँ के छ भन्दा हाम्रो परम्परागत तरिकाले हिँड्दै जाने, परिणाम खोज्ने, अहिलेको परिवर्तित जमाना अनुसारको चमत्कारिक परिवर्तन खोज्ने, तर हाम्रो काम गर्ने शैली, निर्णय गर्ने शैली, हाम्रा ढङ्गहरू रङ्गहरू परम्परागत भन्दा पनि कता कता अल्झिएको अवस्थामा छ। त्यसैले यसतर्फ चाहिँ विशेष गरी जुन मन्त्रालयको म नेतृत्व गरेको छु यही मन्त्रालयकै तर्फबाट पनि धेरै कुरा सुधारिनु पर्ने देखेँ मैले। र मेरै नजरमा यी कुराहरू समयमा नआएको कुरा मैले आज थाहा पाउँदा त अन्त कसैलाई भन्नुभन्दा पनि पहिला त म भन्नै पर्ने हो। यही मन्त्रालयभित्र काम गर्ने तौर तरिकामा म लगायत सबैले आफूलाई चेन्ज गर्नु पर्यो, परिवर्तन गर्नु पर्यो। समस्यालाई पाइलअप गरेर राख्ने होइन, तत्काल टेबलमा ल्याउने, त्यसको टुङ्गो लगाएर जाने, अनि मात्रै हामी चाहिँ चाँडो काम गर्न सक्छौँ। भन्छ नि हामी राष्ट्रिय गौरवको जस्तो चाहिँ सामाजिक आर्थिक रूपान्तरण फास्ट ट्र्याकले ल्याउँछ भनेर हामी सबले भाषण त गर्छौँ, गर्दै आएका छौँ यसको स्थापना कालदेखि। तर हामी सबैका कारणले फास्ट ट्र्याक ढिलो भएको छ, सबैका कारणले, कसैको कम कारणले, कसैको ढिलो कारणले, कसैको थोरै कारणले। अब म आफू चाहिँ अहिले सरकारको चाहिँ प्रधानमन्त्री छु। हामीले बहुवर्षीय ठेक्का लाउने मापदण्ड साउनमा बजेट पास गर्यो संसदले, हामीले त्यो मापदण्ड भर्खर चाहिँ अहिले पास गर्यौँ, 3 महिनापछि आएर पास गर्यौँ। भन्दा त्यसले गर्दा 3 महिनासम्म हुनुपर्ने कामहरू ढिलो त भइसक्यो नि। मापदण्ड नबनाइकन पुरानो मापदण्ड अनुसार अगाडि बढ्न थालेको थियो, नयाँ मापदण्ड बनाएपछि मात्रै गर्ने भने अर्थ मन्त्रालयले भनेपछि सबैले मान्नै पर्यो। मापदण्ड बनाउन अलिकति ढिलो भयो। त्यसमा मापदण्डमा पनि केही कम्प्लिकेसनहरू देखिएको छ, त्यो पनि मिलाउने कुरा भइरहेछ। जस्तो यो EIA IEA गरिसकेपछि मात्रै ठेक्कापट्टा गर्ने, सम्झौता गर्ने भन्ने कुरा कताबाट परिहालेछ, फेरि कताबाट परिहालेछ। अब त्यसलाई हामीले के कुरा गर्दैछौँ भने अब कार्यवाहकलाई थाहा छ, अब मन्त्रीज्यूहरू बसेर काम गर्दै हुनुहुन्छ, हामीले त्यसलाई चाहिँ के छ भन्दा दुवै काम एकचोटि गर्ने, ठेक्कापट्टाको काम पनि अगाडि बढाउने, IEA काम पनि अगाडि बढाउने, ठेक्का सम्झौता गर्दाखेरि EIA सम्पन्न भएको हुनुपर्ने भनेर अर्को बाटो निकाल्दैछौँ। मैले कार्यवाहक उपाध्यक्षजीलाई यो अलिकति सङ्केत किन गरेँ भन्दा यसमा आज मुख्य सचिवसँग तपाईँले कम्युनिकेट गर्नु होला, त्यहाँ अलिकति काम हुँदैछ, मन्त्रीज्यू बसेर काम गर्दै हुनुहुन्छ, त्यसलाई चाहिँ त्यहाँ पनि कहीँ अलिअलि अप्ठ्यारो पर्ने दोहोरीको कुराहरू फेला पऱ्यो, त्यसलाई मिलाएर सहज कसरी बनाउने, कसरी कामहरूलाई सहज र चाँडो बनाउन सकिन्छ त्यो बाटो पनि त्यसलाई मिलाउने भन्ने कुरा भएको छ। त्यो पनि मलाई लाग्छ आज दिनभरिमा त्यो पनि टुङ्गिन्छ। पास त भइसकेको छ, त्यसलाई मिलाउने कुरा बाँकी छ, त्यसलाई टुङ्ग्याउने गरी अगाडि बढ्छ। र यति कुरा भनिसकेपछि लगभग उठेका कुराहरू चाहिँ सबै कुरा सुझावहरूको लागि तपाईँहरू सबैलाई कार्यवाहक हाम्रो उपाध्यक्षज्यू, प्रधान सेनापति, सचिवजीहरू, सहभागी सबैलाई म धन्यवाद दिन चाहन्छु मन्त्रालयको तर्फबाट। फेरि मेरो कुरा टुङ्ग्याउनुभन्दा अगाडि मेरो आफ्नै मन्त्रालय जसको नेतृत्व म गरिरहेको छु त्यही मन्त्रालयबाट आज जे जे कुरा अपुग भए जे जे कुरा मापदण्ड अनुसार बनेन भन्ने कार्यवाहक उपाध्यक्षले उठाउनुभयो, अरूको सुझाव आयो। अर्कोचोटि ती कुराहरू फेरि छलफलको विषय नबन्ने गरी, फेरि प्रश्न नउठ्ने गरी अर्कोचोटिको तयारी गर्नको लागि म मन्त्रालयका सचिवजीलाई प्रष्ट रूपमा निर्देशन दिन चाहन्छु।
त्यस्तै राष्ट्रिय योजना आयोगका कार्यवाहक उपाध्यक्ष डाक्टर रामकुमार फुयालले एकद्वार प्रणालीबाट विकास आयोजनाका समस्या समाधान गर्ने गरी आयोगले गृह कार्य गरिरहेको जानकारी दिनुभयो। रिगलको आममाफी विरुद्धको रिट निवेदक भारती शेर्पाले सर्वोच्चको फैसलाले आफूलाई थप साहस दिएको बताउनु भएको छ। रिगल भनिने योगराज ढकालको आममाफी सर्वोच्च अदालतले बदर गरिदिएपछि शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उहाँले सिङ्गो राज्य हत्याराको पक्षमा लाग्दा पनि आफूले न्याय पाएको भन्दै अदालतलाई धन्यवाद दिनुभएको हो। फैसलापछि आफूले न्यायाधीशहरूप्रति शब्दमा धन्यवाद पनि व्यक्त गर्न नसकेर न्यायालयको सम्मानमा सर्वोच्चको सिँढीमा ढोकेको उहाँले बताउनुभयो। सरकारका कुर्सीहरू बिकिसकेकाले न्यायाधीशको कुर्सी पनि बिक्छ भन्ने आफ्नो धारणा फैसलाले गलत साबित गरिदिएको उहाँले बताउनुभयो। उहाँले सरकार जस्तै न्यायालय पनि बिकेको छ कि भनेर आफ्नो विश्वास डगमगाइरहेको अवस्थामा त्यो गलत साबित भएको जिकिर गर्नुभयो। उहाँले अन्यायमा परेका आम पीडितहरूलाई न्यायका लागि लड्न समेत आह्वान गर्नुभयो।
जुन दिन मैले त्यो फैसला सुने, फैसला सुनिसकेपछि मेरो आँखा चिम्म गरेर मेरो दुईटा वरिपरि साथीहरूको मैले हात पक्रेर आँखा बन्द गरेर म थुनेर बसिरहेको थिएँ कि के आउँछ अब, एउटा सत्यको जित हुन्छ कि एउटा कस्तो कुन व्यक्तिको जित हुन्छ, हत्याराहरूले जुन यो दिन गन्ती दिन मान्छे काट्दै हिँडेको विजय हुन्छ कि एउटा जुन बाटो एउटा सत्यको बाटोमा अराएर एउटा महिला दुनियाँले दुनियाँभरिको लालछन लगाएर पनि एउटा टर्चरदेखि लगेर सबै सहेर पनि अगाडि आएको सबै महिलाको जित हुन्छ कि एउटा हत्याराको जित हुन्छ भन्ने त्यो सोचमा म उभिएर म डगमगाई डगमगाई बसिरहेको थिएँ। तर त्यो फैसला सुन्दाखेरि मलाई यस्तो लाग्यो कि भले मैले त मेरो मनले सोचिसकेको थिएँ, भले हाम्रो सरकारका कुर्सीहरू जति बिकिसके पनि न्यायाधीशको कुर्सीहरू पनि बिक्छ भन्ने मलाई त्यो आश थियो। तर मेरो त्यो गलतफहमी चाहिँ मलाई न्यायाधीशहरूले दूर गरिदिनु भयो कि हटाइदिनु भयो। जुन एउटा गलतफहमीमा म बसिरहेको थिएँ, अब न्यायाधीशहरू पनि बिक्छन् होला भन्ने जुन मेरो सोच थियो त्योदेखि म गलत भएँ। त्यही भएर म त्यहाँबाट यति खुसी भएँ, यति खुसी भएँ, मैले पुरै म आफ्नो व्यथा कुरा मैले भन्न नसकेर उहाँहरूलाई धन्यवाद छ न्यायाधीशज्यू भन्न मैले नसकेर मेरो दुपट्टा जुन थियो त्यो दुपट्टा चाहिँ मैले पुरै मुखमा भुजेर आफ्नो टाउकोमा छोपेर म धरधरी त्यहाँ रोएँ। तर मैले उहाँहरूलाई धन्यवाद भन्न सकेन। त्यसपछि म बाहिर निस्केँ। बाहिर निस्किसकेपछि मैले त्यहाँ अदालतको सिँढी ढोकेँ, किनभने पहिलाको मुद्दामा पनि त्यतिखेर पनि सोर्स पावरहरू धेरै लागेको थियो उसलाई जेलमा हाल्दाखेरि। त्यतिखेर पनि नेपालगञ्जको अदालतमा लड्न धेरै सङ्घर्ष मैले गरेको थिएँ मेरो घरको फ्यामिलीहरूले। त्यो बेला पनि मैले न्याय पाइसकेपछि नेपालगञ्जको सिँढी पनि मैले नेपालगञ्जमा नै ढोकेको हो, हाम्रो नेपालमा न्याय छ भनेर। त्यही भएर फेरि यहाँ चाहिँ मलाई के लागेर मैले ढोकेँ भनेपछि यत्रो दलहरू यत्रो सिङ्गो सरकारहरू एउटा हत्याराको पछि लागेको थियो, तर एउटा न्याय माग्ने म चाहिँ दिन रात बाटोमा रोई धोई अनसन बसेर यसरी बसेको चाहिँ आवाज माथिसम्म पुग्दैन होला, कानुनी प्रश्न भए पनि केही झोले नेताहरूले दबाइदिन्छन् होला भन्ने एउटा डरले गर्दाखेरि म बसेको थिएँ। तर त्यो चाहिँ जुन दिन त्यो बहस भयो, फैसला भएपछि मलाई यस्तो हिम्मत आयो, यति आँट आयो कि आज हाम्रो भले सरकारका कुर्सीहरू बिकिसके पनि हाम्रो न्यायलाई, नेपालको न्यायलाई चाहिँ बिक्दैन रहेछ भन्ने मलाई त्यो सोचेर त्यसपछि मैले आफ्नो अदालतको सिँढी ढोकेको हो।
नेपालगञ्जका चेतन मानन्धरको हत्या अभियोगमा कैद भुक्तान गरिरहेका रिगललाई सरकारले आममाफी दिएको थियो। रिगलको आममाफी विरुद्ध चेतनकी पत्नी भारतीले सर्वोच्चमा रिट निवेदन दिनुभएको थियो।
नेपाललाई वेडिङ डेस्टिनेसनका रूपमा प्रवर्धन गर्ने उद्देश्यले पहिलो पटक नेपालमा इन्डो नेपाल वेडिङ समिट 2023 आयोजना गरिएको छ। नेपाल पर्यटन बोर्डको समन्वय तथा सहकार्यमा आयोजना भएको दुई दिने सम्मेलनमा छिमेकी मुलुक भारतका 25 भन्दा बढी वेडिङ अर्गनाइजेसन कम्पनीको सहभागिता रहेको छ। नेपाललाई वेडिङ गन्तव्यका रूपमा स्थापित गर्ने उद्देश्यले सम्मेलन आयोजना गरिएको बोर्डका कार्यकारी प्रमुख डाक्टर धनञ्जय रेग्मीले बताउनुभयो। धेरैभन्दा धेरै भारतीयलाई नेपालमा आई विवाह गर्न आकर्षित गर्ने तथा विवाहका लागि कपडा र गरगहना सहज रूपमा ल्याउने वातावरण बनाउन नीतिगत सुधारका लागि सरोकारवाला निकायसँग बहस गर्ने उद्देश्यले सम्मेलन आयोजना गरिएको उहाँले जानकारी दिनुभयो।
यो सम्बन्धी हामीले कन्फरेन्स गर्ने बिजनेस टु बिजनेस मिटिङ विगतमा गरिएको छैन र यो पहिलो इनिसिएसन लिएको हो, जसमा चाहिँ हामी एउटा गरेर उहाँले यो फेरि फलफुल, तपाईँको टेन्ट हाउस, फुल बेच्ने लगायतका विविधहरूलाई चाहिँ हामीले कन्ट्याक्ट गरियो। 4 स्टार 5 स्टार प्रपर्टी नेपालमा भएका सबैलाई हामीले जानकारी गराइयो, यो खालको छ, आउनुहोस्, तपाईँले इन्डियाको वेडिङ प्लानरहरूको बारेमा भेट्नुहोस्, उहाँहरूसँग बुझ्नुहोस्, उहाँहरू तपाईँको प्रपर्टीमा भोलि कुनै वेडिङ गराउन इन्ट्रेस्टेड हुनुहोला। कतिले त स्टल लिएर राख्नु पनि भएको छ, त्यहाँ स्टल B2B को लागि स्टल बनेको पनि छ। तर अहिले प्रियङ्काजीले भन्नुभएको धेरैले इन्ट्रेस्ट लिनु भएन भने उहाँको सोचाइ के थियो भने नेपालमा जति फुल बेच्ने ठुल्ठुलो छ उहाँहरू सबै आउनु होला, किनभने विवाहमा सबभन्दा धेरै त्यहाँ त लाखौँको फुल बिक्छ नि, त्यस्तो चाहिँ सबै आइदिएर भयो। अब कति हाम्रो अहिले मनिषजीले भन्नुभयो जुन कुरा आज इन्डियाबाट कस्टम क्लियर गरेर ल्याएर फेरि पठाउनु परिरहेछ, नेपालमा नि त्यस्ता अहिले ठुल्ठुला इभेन्ट हुन लागेछन्, कति मान्छेले त्यस्ता कुराहरू किनेर राखिसकेका छन्, ती पनि आइदिए हुन्थ्यो भन्ने हामीले चाहना, हामीले सकेसम्म सबैलाई इन्फर्म गर्न खोजेको हो। अब कति हामीसँग इन्फर्मेसन नभएर नपुग्या होला, तर सबभन्दा सजिलो भनेको पहिलो आवश्यकता के हो भने वेडिङ गर्दा डेस्टिनेसन चाहियो नि। डेस्टिनेसन एज अ नेपाल त एउटा डेस्टिनेसन भयो, विदिन नेपाल कुन ठाउँमा गर्ने, जस्तो सबै ठाउँमा ठुला वेडिङ जस्तो सोल्टी होला, हायत होला, भोलि गएर एकानीति होला, पोखरामा त्यस्तै कुनै फिस्टेल लज होला, कुन कुन ठाउँ हुनसक्छ पोटेन्सियल। त्यही भएर हामीले भने एउटा एउटा गरेर नगरौँ, 4 र 5 स्टार होटल लेभलको सबैलाई बोलाउँ, उनीहरूले आफ्नो स्पेस हेरेर हामी यो लेभलको कुनै बिहा 10 करोडको होला, कुनै बिहा 1 करोडको नि त होला नि, 1 करोडको बिहा गर्नलाई नि त कुनै ठाउँ त चाहिएला। त्यही भएर हामी सबैलाई इन्भाइट गरेका छौँ। एक त्यो मध्ये कति आउनुभयो कति आउनु भएन। 5 स्टार होटललाई त हामीले अनिवार्य रूपमा 3 मिनटको भिडियो क्लिप पठाइदिनु होला, तपाईँ आउन सक्नु भएन भने पनि we will promote यो प्रपर्टी भन्ने हिसाबले गएका छौँ। र आजको यो पहिला सुरुवात भयो, अब हामी यसलाई चाहिँ एउटा एनुअल इभेन्टको रूपमा राखौँ।
सम्मेलन मार्फत पुष्प व्यवसायी, कपडा व्यवसायी, इभेन्ट म्यानेजमेन्ट कम्पनी लगायत अन्य व्यवसायीहरूलाई भारतका वेडिङ कम्पनीसँग छलफल गराई व्यावसायिक साझेदारीको अवसर प्रदान गर्न सहयोग पुग्ने विश्वास लिइएको छ। कोशी प्रदेशसभाको बैठक आगामी कार्तिक 20 गतेका लागि बोलाइएको छ। गत कार्तिक 1 गते अर्को सूचना नभएसम्मका लागि स्थगित भएको प्रदेशसभाको चौथो अधिवेशनको चौथो बैठक 20 गते सोमबार बस्ने तय भएको हो। प्रदेशसभा सचिवालयले सूचना टाँस गर्दै बैठकबारे जानकारी गराएको छ। प्रदेशसभाको बैठकको कार्यसूची भने खुलाइएको छैन। कोशीमा स्थिर सरकार नभएका कारण प्रदेशसभामा पनि त्यसको असर परेको छ। सरकारको काम कारबाही जनमुखी नभएको भन्दै राष्ट्रिय युवा संघ नेपालले काठमाडौँमा प्रदर्शन गरेको छ। जनता मूल्यवृद्धि, कालाबजारीबाट आक्रान्त हुँदा पनि सरकार मौन रहेको भन्दै युवा संघ नेपालले काठमाडौँको नयाँ बानेश्वरमा विरोध प्रदर्शन गरेका हुन्। सरकारकै कारण मुलुकमा प्राप्त परिवर्तन धराशयी बनेको, समृद्ध नेपाल निर्माण गर्ने नेपालीको आकांक्षा अघि बढाउन नसकिएको र सरकार बनेपछि एउटा पनि राम्रो काम गर्न नसकिएको संगठनको आरोप छ। विरोध प्रदर्शनपछि युवा संघ नेपालका अध्यक्ष क्षितिज थेवेले सरकारले देश र जनताका लागि कुनै काम गर्न नसकेको र भ्रष्टाचारमा लिप्त भएको भन्दै प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने बताउनुभयो। जनजीविकाका विषयमा सरकारको पटक पटक ध्यानाकर्षण गरिए पनि कुनै चासो नदेखाएकाले सरकार विरुद्ध प्रदर्शन गर्नु परेको उहाँको भनाइ छ।
खास गरी पछिल्लो समयमा यो सरकारले जुन ढङ्गले राज्य चलाइराखेको छ, यो नालायक सरकारले आज नेपाली जनताको आशमाथि तुषारापात गरेको छ। समग्र नेपालीको जनआन्दोलनबाट प्राप्त लोकतन्त्रको आज यसले हाँसोको रूपमा उठाएको छ। महान नेपालीहरूको बलिदानबाट प्राप्त गणतन्त्रको आज यो सरकारले हाँसोको रूपमा उडाएको छ। समृद्ध नेपाल निर्माण गर्ने आम नेपालीको आकांक्षालाई यो सरकारले तुषारापात गरेको छ। यति मात्रै होइन, मैले यो सरकारलाई, यो सरकार बने पछाडि केही एउटा राम्रो काम गरेको दृष्टान्त मात्रै देख्नुभयो भने मैले यही मञ्चबाट चुनौती दिन चाहन्छु, यो सरकारले एउटा राम्रो काम गरेको प्रमाण दिनुहोस्, हामी आन्दोलन बन्द गर्नेछौँ। नत्र आज दिन दहाडै मान्छे मार्छ, सुशासन अन्त्य भएको छ। आज दिन दहाडै कहिले चाबेलमा पसलमा बसिराखेको व्यापारीमाथि हत्या हुन्छ, दिन दहाडै काठमाडौँको मुटुसिना मङ्गलमा एउटा घरको तीन तीनजना हत्या हुन्छ, दिन दहाडै एउटा बजारको केन्द्रको ब्याङ्क लुटेर हिँडिन्छ। सरकार ठुलो ठुलो हेरेर बस्छ।
आज सम्पूर्ण देशका नागरिक आन्दोलनमा छन्। महिनौ दिनदेखि माइतीघर मण्डला करिब एक वर्षदेखि यो माइतीघर मण्डला एक दिन खाली भएको छैन। हरेक दिन जनताहरू आन्दोलनमा उत्रेको छ। कहिले न्यायको लागि, कहिले विभिन्न बहानामा, विभिन्न एजेन्डामा आन्दोलन चर्किराखेको छ। कहिले विभिन्न सहकारी पीडितहरू आन्दोलनमा उठेका छन्, कहिले विभिन्न व्यवसायीहरू आन्दोलनमा उठेको छ, अनि कहिले मिटर ब्याजी पीडित जनताहरू उठेको छ, कहिले विभिन्न जनताहरू उठेको छ। आज खुलेआम यो सरकारको कारणले एउटा व्यवसायीले आत्मदाह गर्ने परिस्थिति आएको छ र बानेश्वर चोकमा दर्दनाक घटना र एउटा व्यवसायीले आत्मदाह गर्छ। तर यो सरकार, हामी पटक पटक भन्यौँ, यो सरकारलाई पटक पटक ध्यानाकर्षण गऱ्यौँ, तर सरकार ठुलो ठुलो हेरिबसेको छ। अनि हामीले सरकार के गरेको छ भनेर क्वेसन सोध्छौँ, सरकारले हामीलाई एन्सर दिन्छ, हामी भ्रष्टाचार गर्न मस्त छौँ। हिजो केपी ओलीको पालामा त्यो महामारीमा कोभिड-19 को आक्रान्त जनजीवन हुँदा एउटा मान्छेदेखि मान्छे डराउनु पर्ने कोभिड कालमा उठाएको राजस्वभन्दा पनि आज यो सरकारले गिरावटमा राजस्व उठाएको छ, भ्रष्टाचारमा मस्त छ। सम्पूर्ण नाकाहरू आज भ्रष्टाचारको थलो बनेको छ। यो सरकार आज भ्रष्टाचारमा मस्त छु भनेर हामीलाई एन्सर दिन्छ। आज हामी फेरि ध्यान राख्छौँ यो सरकारलाई, सरकार के गर्दैछौ तिमी? तिम्रो हरेक महिनाको तिम्रो ड्युटी भनेको व्यापारीसँग सेटिङ गर्ने, दुई नम्बरी धन्दा गर्ने र हरेक महिना मूल्य वृद्धि र महँगी बढाएर जनताको ढाँड सेक्ने काम मात्रै गर्दैछौ। किन महँगी कन्ट्रोल गर्दैनौ, किन मूल्य वृद्धि कन्ट्रोल गर्दैनौ? सरकार भन्छ हामीलाई त मतलबै छैन। सरकार आज सुन तस्करीलाई रातो कार्पेट बिछ्याएर अगाडि बढाउन मस्त छ। सरकार आज केपी ओलीले चुच्चे नक्सा बनाएको आज बुच्चे नक्सा बनाउन व्यस्त छ। सरकार ठुल्ठुला भ्रष्टाचारीहरूलाई जोगाउनमा मस्त छ। आज खुलेआम छिमेकी सरकारका प्रमुखहरू हाम्रो नेपालको भूभागमा खुलेआम यात्रा गरिन्छ। कुनै नेपाललाई डिप्लोमेटिक पहलकदमी गर्दैन, कुनै नेपाललाई सूचना दिँदैन, तर यो सरकार मुख दर्शक बनेर बस्छ। भनेको यो सरकार आज भ्रष्टाचारमा लिप्त छ। यो सरकार आज विघटनकारीहरूको प्रश्रयमा व्यस्त छ। यो सरकार आज सामाजिक अराजकता फैलाउनेको नाइके बनेर व्यस्त छ। यो सरकार आज जातीय द्वन्द्व फैलाएर नेपाललाई फेरि अशान्तिको केन्द्र बनाउनको लागि द्वन्द्वको केन्द्र बनाउनमा मस्त छ। यो सरकार आज धार्मिक युद्ध ल्याएर फेरि यो नेपाललाई रणभूमि बनाउनका लागि नाइके भएर व्यस्त छ। पटक पटक राज्यको प्रमुख, सरकारको प्रमुख बनेर जातीय विखण्डनकारी, धार्मिक विखण्डनकारीलाई संरक्षण गरेर अगाडि बढेको हामीले पटक पटक पाएका छौँ।
उहाँले सरकारमा रहेकाले व्यापारीसँग साटगाँठ गरेर उपभोग्य वस्तुमा कृत्रिम अभाव भएको र मूल्यवृद्धि भएको आरोप लगाउनुभयो। काभ्रे जिल्लाका 3 स्थानीय तहको प्रथम त्रैमासिक अवधिको समीक्षा गरिएको छ। जिल्ला समन्वय समिति काभ्रेको आयोजनामा नमोबुद्ध नगरपालिका, रोसी गाउँपालिका र तिमाल गाउँपालिकाको आर्थिक वर्ष 2080-81 को प्रथम त्रैमासिक अवधिको समीक्षा गरिएको हो। नमोबुद्ध नगरपालिकाको व्यवस्थापनमा भकुण्डे बेसीमा भएको समीक्षामा जिल्ला समन्वय समितिका पदाधिकारी, स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, राजनीतिक दलका प्रमुख, वडाध्यक्ष, सञ्चारकर्मी र कर्मचारीको उपस्थिति रहेको थियो। समीक्षामा चालु आर्थिक वर्षको 3 महिनाको अवधिमा भएको आर्थिक भौतिक प्रगतिको समीक्षा गरिएको हो। नमोबुद्ध नगरपालिकाका तर्फबाट योजना अधिकृत विष्णुकुमार अधिकारी, रोसी गाउँपालिकाका तर्फबाट प्रमुख प्रशासकीय अधिकृत रामबहादुर तामाङ र तिमाल गाउँपालिकाका तर्फबाट प्रमुख प्रशासकीय अधिकृत राजन पाण्डेले समीक्षा प्रस्तुत गर्नुभएको थियो। कार्यक्रमको उद्घाटन गर्दै खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्री तीर्थ लामाले जिल्लाको विकासका लागि सबै पक्ष एकजुट हुनुपर्ने बताउनुभयो। उहाँले आफूले प्रदेश सरकारबाट काभ्रेमा उल्लेख्य बजेट विनियोजन गरिएको भन्दै ती योजना सफल बनाउन सबै तहले सहयोग गर्नुपर्ने बताउनुभयो।
सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, यो नवबुद्ध नगर किन नहोस्, यो रोसी गाउँपालिका किन नहोस्, तिमाल गाउँपालिका किन नहोस्, यहाँभित्रका सबै आम राजनीतिक दल, आम समाज सचेत व्यक्तित्वहरू, हामी सबै मिल्नुको विकल्प नभएको कारणले या पार्टीगत ढङ्गले तपाईँहरूले नहेरिकन मैले सक्ने मेरो क्षमता र बुद्धिले भ्याउने सबै काम गर्नको निम्ति म तयार रहेको सम्पूर्ण साथीहरूलाई उद्घोष पनि गर्न चाहन्छु। र अन्तमा म यति मात्र भन्न चाहन्छु कि यो समीक्षा कार्यक्रमले मलाई एउटा अनुभूति भयो, एउटा मैले के बुझ्यो भने हामी सबै यो गाउँपालिकाभित्रका या वडा अध्यक्ष या कार्यपालिका सदस्य, वडा सदस्य, नगर उपाध्यक्ष, गाउँपालिका उपाध्यक्ष, उपप्रमुख, प्रमुख, उपप्रमुख, जिल्ला समन्वयक सम्पूर्ण परिवारहरू हामी नमिलिकन हाम्रो एउटा टार्गेट पोइन्ट नबढिकन हाम्रो उद्देश्यलाई मिल खाने ढङ्गले हामी दौडेन, आम जनताको समस्यासँग सधैँ तल्लीन भएन भने हाम्रो आउने आर्थिक वर्षको योभन्दा 81-82 को बजेट विकासहरू अत्यन्त कमजोर ढङ्गले ओह्रालो भएको मैले देखेको छु। त्यसकारण हामी सबै नआत्तिकन नहडबडाइकन सोचबुझका साथ एउटा विकासको तर्जुमा योजनाहरू बनाउने क्रममा तपाईँहरूले त्यो कुरालाई मध्यनजर गरेर बनाउनु सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दै।
जिल्ला समन्वय समितिका प्रमुख दीपक गौतमले जिल्लाका 13वटै स्थानीय तहलाई 6वटा क्लस्टरमा विभाजन गरेर प्रथम त्रैमासिक अवधिको समीक्षा गरिने बताउनुभयो। प्राप्त सुझाव र निष्कर्ष प्रदेश र संघ सरकारलाई पनि पठाउने उहाँले जानकारी दिनुभयो।
जिल्ला समन्वय समितिले गएको वार्षिक समीक्षा गरेर हाम्रो प्रतिवेदन, सबै पालिकाहरूको कामको प्रतिवेदन हामीले माथिल्लो तहमा पठाउने गरेका छौँ र अहिले ती 3 महिनामा हामी पठाउन खोजिरहेका छौँ। समयभित्र नै हाम्रो पालिकाहरूको कार्य सम्पादन कस्तो छ, हामीले काम गर्दै गर्दाखेरिका भोगेका समस्याहरू के हुन्, समाधान गर्न के गर्नुपर्दछ, जिल्ला समन्वय समितिसँगको अपेक्षा के हो, प्रदेश सरकारसँगको अपेक्षा के हो, सङ्घीय सरकारसँगको अपेक्षा के हो भन्ने कुरा हामी लिन खोजिरहेका हौँ। सँगसँगै यहाँ प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा निकायको प्रमुखज्यूहरू पनि हुनुहुन्छ। यहाँ वडा अध्यक्षज्यूहरूलाई यसपटकको समीक्षामा, गएको समीक्षामा पालिकाको प्रमुख, उपप्रमुख र प्रवक्तासम्मलाई हामीले बोलाउने गरेका थियौँ। यसपटक हामीले कार्यपालिका सदस्य र वडा अध्यक्षज्यूहरूलाई पनि यहाँ बोलाएका छौँ। यसको मतलब के हो भनेदेखि वडा अध्यक्षज्यूहरूलाई हामी जिल्लामा हाम्रा नागरिकहरूले काम लिएर जाँदाखेरि काम नभएर फर्कनु पर्ने समस्याहरू छन्।
प्रमुख जिल्ला अधिकारी रुद्रा देवी शर्माले विकास र सेवा प्रवाहमा शान्ति सुरक्षा पहिलो शर्त भएको भन्दै स्थानीय सरकारसँग हातेमालो गरेर अघि बढ्ने बताउनुभयो।
रूपमा छिटो सेवा दिन सक्छौँ, तर कतिपय जानेर र विभिन्न कठिनाइका कारण केही प्रमाणहरू पुग्दैनन् र उहाँहरूलाई जानकारी पनि हुँदैन, नागरिकलाई जानकारी पनि हुँदैन, जसले गर्दा जिल्लामा आएर चाहिँ काम छिटो नभएको भन्ने किसिमको आम बुझाइ पनि होला। त्यसले हामी यो समस्याको समाधान गर्नको लागि जिल्लामा कस्तो कस्तो सिफारिसहरू आवश्यक छ, सिफारिस गर्दा के के कुराहरू ध्यान दिनुपर्छ, नागरिकहरूलाई पनि कस्ता कस्ता सूचना जारी गर्नुपर्छ, के कुरामा सचेतना गर्नुपर्छ भन्ने कुरा गर्न अन्ततै यो अन्तर्क्रिया गर्नको लागि मैले जरुरी ठानेको छु। नागरिकता हेर्नुहोस्, अब घटना दर्ता स्थानीय तहबाट हुन्छ। प्रचलित कानुनले घटेको घटनापछि 35 दिनमा घटना दर्ता गर्नुपर्नेछ। तर हाम्रो प्रचलन के भइदियो भन्दा आवश्यकता पर्दा मात्रै गर्ने भएको कारणले गर्दा पछि हामीसँग अभिलेख पनि, अभिलेखलाई व्यवस्थित गर्ने पनि अझ पूर्ण रूपमा काम भएको छैन। घटिसकेका दर्तालाई अभिलेखबद्ध गर्ने काम पनि राम्रोसँग हुन नसक्नु, पहिलाका पुराना अभिलेखहरू हराउनु, समयमा घटना दर्ता नगर्नु कारणले गर्दा अहिले आएर सार्वजनिक सेवामा समस्या भएको छ। नागरिकता बनाउने उमेर 16 वर्ष हो। 16 वर्षमा हामी नागरिकता बनाउँदैनौँ, चाहिएपछि मात्र नागरिकता बनाउने, चाहिएपछि काम गर्ने गर्छौँ। त्यसले गर्दा घटना दर्ता समयमा नहुने र समयमा चाहिँ आफ्नो प्रमाणहरू नबन्दा र भएका प्रमाणको सुरक्षित नहुँदा, अभिलेख सुरक्षा नगर्दा हाम्रो सेवा प्रवाहमा भएका समस्या यहीँ वरिपरि घुमेका छन्। हामी टाढा जानै पर्दैन। यो हामीले एकअर्कालाई उसको भएन, कार्यालयले गरेन, कार्य प्रमुखले गरेन, वडाले गरेन भन्नुभन्दा पनि हाम्रा समस्याको जड के हो त्यो पत्ता लाग्नुपर्ने जरुरी छ।
कार्यक्रममा नमोबुद्ध नगरपालिकाका प्रमुख कुनसाङ लामा, रोसी गाउँपालिकाका अध्यक्ष दिनेश लामा, तिमाल गाउँपालिकाका उपाध्यक्ष दलमान डीएम थोकरले यस्तो समीक्षा कार्यक्रमले एक अर्को पालिकाबाट सिकाइको अवसर प्राप्त हुने धारणा राख्नु भएको थियो। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले प्रदेश सरकार विपद व्यवस्थापनका लागि तल्लीन रहेको बताउनु भएको छ।
शुक्रबार सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराहा बाहिनी मुख्यालयले सप्तकोशीमा आयोजना गरेको गोताखोर तालिम विपद उद्धार डेमो सहितको अन्तिम प्रवचन कार्यक्रममा मुख्यमन्त्री कार्कीले विपद व्यवस्थापनका लागि सशस्त्र प्रहरीसँग मिलेर काम गरिरहेको बताउँदै प्रदेश सरकार विपद व्यवस्थापनका लागि तल्लीन रहेको बताउनु भएको हो। उहाँले हरेक वर्ष हुने बाढी पहिरोको जोखिमलाई न्यूनीकरण गर्न आफूहरूले कसरी उक्त जोखिमलाई समयमै न्यूनीकरण गर्न सकिन्छ भनेर लागि परेको जिकिर गर्नुभयो। मुख्यमन्त्री कार्कीले प्रदेश सरकार आउँदा दिनहरूमा विपद व्यवस्थापन र उद्धारको बहानामा चाउचाउ र चामल बाँड्ने, तस्बिर खिचाएर भाइरल बन्न खोजेको भिडको अन्त्य गर्ने गरी काम गरिरहेको बताउनुभयो।
जीवन रह्यो भने मानिसले बाटो घाटो के अरे शिक्षा स्वास्थ्य सबै प्राप्त गर्ला। त जीवनै रहेन भने मानिसले त्योबाट वञ्चित रहन्छ, त्यसको उपभोग गर्न पाउँदैन। त्यसकारणले पहिले जीवन बचाउने कार्यमा सरकार तल्लीन हुनुपर्छ भन्ने कुरामा प्रदेश सरकारले महसुस गरेर प्रदेश सरकार सुरुदेखि नै विपद व्यवस्थापनमा तल्लीन भएर लागेको छ। त्यसैले सशस्त्र प्रहरी बलसँग मिलेर हामीले विभिन्न खाले, चाहे आगलागीमा होस्, चाहे बाढीमा होस्, चाहे पहिरोमा होस्, चाहे जुनसुकै खालका विपदमा चाहिँ जनतालाई सहज रूपले उद्धार तथा राहतमा कसरी सहयोग गर्न सकिन्छ भनेर हामी मिलेर काम गरिरहेका छौँ। त्यसमा हामी नेपाल आर्मीसँग पनि त्यत्तिकै नजिक भएर काम गरिरहेका छौँ, नेपाल प्रहरीसँग पनि त्यत्तिकै नजिक भएर काम गरिरहेका छौँ र त्यही सिलसिलामा प्रत्येक वर्ष हामीले यसरी अभ्यास मात्रै होइन, हामीले सकुशल उद्धारमा पनि हामी त्यत्तिकै तल्लीन भएर लागिरहेको छौँ। त्यसैले प्रदेश सरकारले एउटा गम्भीर रूपमा सोचेको छ। हामीलाई थाहा छ, हामीले चाहिँ प्रत्येक बाढी आउँदा या पहिरो आउँदा विकास निर्माणमा भएका गतिरोधहरूलाई हामीले मध्यनजर गरेका छौँ र गतिरोध मात्रै न, हामीले निर्माण गरेका संरचनाहरूलाई बाढी र पहिरोले लगिदिने र बाढीले बगाइदिने क्रम पनि बढिरहेको छ। त्यसैले पहिले बाढीबाट हुने क्षतिलाई न्यूनीकरण गर्ने र पहिरो आउनुभन्दा पहिले नै त्यसको व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर प्रदेश सरकारले अध्ययन पनि गरिरहेको छ। म आन्तरिक मामिला मन्त्री भएकै बेलामा हामीले जिल्ला जिल्लामा जिल्ला प्रशासन कार्यालयलाई हामीले विपद आउने ठाउँहरूको नक्साङ्कन गर्नलाई हामीले पत्राचार गरेका थियौँ। कतिपय जिल्लाले दिनुभएको छ, कतिपय जिल्लाले त्यसलाई दिनुभएको छैन। जिल्ला जिल्लामा विपद व्यवस्थापन समिति छ, विपद व्यवस्थापन समिति छ। त्यस कारणले गर्दा हामीले त्यो कहाँ स्कुलहरू छन्, कहाँ हेल्थ पोस्टहरू छन्, कहाँ सडक छ, कहाँ खानेपानीको पाइपहरू ओछ्याइएको छ, बिछ्याइएको छ, ती ठाउँमा पहिरो गयो भने केवल पहिरो गएर माटो मात्रै तल झर्दैन, त्यहाँ सँगसँगै खानेपानीका पाइप पनि तल झर्छन्, बाटो पनि विनाश हुन्छ। त्यसैले हामीले विपद आउने ठाउँहरूलाई नक्साङ्कन गर्यो भने त्यहाँ बाटो बनाउनु हुन्छ कि हुँदैन, त्यहाँ धाराको पाइप लान हुन्छ कि हुँदैन, त्यहाँ हेल्थ पोस्ट बनाउन हुन्छ कि हुँदैन, त्यहाँ विद्यालय बनाउनु हुन्छ कि हुँदैन, त्यहाँ कुनै उद्योग स्थापना गर्न दिन मिल्छ कि मिल्दैन, त्यहाँ चाहिँ बस्ती बसाउन मिल्छ कि मिल्दैन, त्यो पहिले नै हामीलाई नक्साङ्कन भयो र त्यसलाई पहिचान गर्न पायौँ भने हामी विपद हुनबाटै पहिले नै हामी त्यसलाई बचाउन सक्छौँ। त्यसकारणले हामी प्रत्येक वर्ष यो एउटा कुरामा प्रदेश सरकार चनाखो भएर हेर्न चाहन्छ, डिजास्टर टुरिज्मलाई निरुत्साहित गर्न चाहन्छ। हामी कहाँमा क्यामेरा एकजना दुईजना क्यामेरा बोकेर एक कार्टुन चाउचाउ बोकेर कहाँ विपद आएको छ भनेर हेरिबस्ने र त्यहाँ गएर चाउचाउ बाँडेर फोटो खिचाउने चलन छ। प्रत्येक वर्ष त्यो ठाउँमा चाहिँ हामीले चाउचाउ लानै पर्छ है, त्यहाँ गएर फोटो खिचायो भने चाहिँ देश विदेशमा देख्छन् र केही केही हामीलाई यसो लाइक कमेन्ट पनि आउँछ र हामीलाई केही केही अलिअलि पठाउँछन् पनि भन्ने सोचमा हामी बसिरहेका हुन्छौँ। त्यसलाई प्रदेश सरकार निरुत्साहित गर्न चाहन्छ कि त्यस्तो खालको बस्तीहरूलाई बेलैमा बाढी आउनुभन्दा पहिले, पहिरो आउनुभन्दा पहिले हामीले सार्न सक्यौँ, एकीकृत बस्तीको रूपमा निर्माण गर्न सक्यौँ भने हामीले डिजास्टर टुरिज्मलाई खतम गर्न सक्छौँ र नेचुरल टुरिज्म, रिलिजियस टुरिज्म र डेभलपिङ टुरिज्मलाई हामी बढाउन सक्छौँ। त्यसकारणले हामीले यो बस्ती, एकीकृत बस्तीका लागि पनि प्रदेश सरकारले छुट्टै पैसा बजेटमा व्यवस्था गरेको थियो अघिल्लो पटक पनि। अब फेरि पनि त्यसका लागि हामी फेरि अहिले बजेट हामी चाहिँ प्रतिस्थापन गर्ने उसमा जाँदैछौँ।
कार्यक्रममा सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराहा बाहिनी मुख्यालयका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक अञ्जनी कुमार पोखरेलले सशस्त्र प्रहरी बल नेपालले विपद जोखिमका सम्भावित क्षेत्रहरू पहिचान गर्दै सोको प्रतिकार्य सम्बन्धी आफ्नो जनशक्ति तयार गर्दै आइरहेको बताउनुभयो। उहाँले यसभन्दा अगाडि 3वटा तालिमहरू सम्पन्न भई गोताखोर तालिम प्राप्त जनशक्ति संख्या 74 जना रहेकोमा शुक्रबार भएको तालिम समापन पश्चात सशस्त्र प्रहरी बलमा 92 जना गोताखोरहरू पुगेको बताउनुभयो। गोताखोर तालिम विपद उद्धार डेमो सहितको समापन कार्यक्रममा गएका 12 जना पत्रकार र अतिथि सवार मोटर बोट कार्यक्रमको पूर्व सन्ध्यामा सप्तकोशी नदीमा डुबेको थियो। उनीहरूको सोही कार्यक्रममा उपस्थित गोताखोरको टोलीले सकुशल उद्धार समेत गरेको थियो।
नेपाल 10 वर्षपछि आइसिसी टी20 विश्वकप 2024 का लागि छनौट भएको छ। विश्वकपको एसिया छनौट फाइनलको सेमिफाइनल खेलमा युएईलाई 8 विकेटले हराउँदै नेपाल अर्को वर्ष अमेरिका र वेस्ट इन्डिजमा हुने विश्वकपमा छनौट भएको हो। काठमाडौँको मूलपानी क्रिकेट मैदानमा युएईले दिएको 135 रनको लक्ष्य पछ्याएको नेपालले 17 ओभर 1 बलमा 2 विकेट गुमाउँदै 135 रन बनायो। नेपालका लागि आसिफ शेखले 63 रनको अर्धशतकीय पारी खेले। त्यस्तै गुलसन झाले 22 रन बनाए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको युएईले निर्धारित 20 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 134 रन बनाएको थियो। युएईका लागि भित्रिया अरविन्दले 64 रनको अर्धशतकीय पारी खेले। त्यस्तै मोहम्मद वासिमले 26 रन बनाउँदा अलिसान सफुरले 16 रनको योगदान गरे। बलिङतर्फ नेपालका लागि कुशल मल्लले 3 विकेट लिँदा सन्दीप लामिछानेले 2 विकेट लिए। त्यस्तै सोमपाल कामी र रोहित पौडेलले 1-1 विकेट लिए। सेमिफाइनल खेलमा युएईलाई पराजित गरेसँगै एसिया छनौटको उपाधिका लागि भने नेपालले ओमानसँग खेल्ने भएको छ। शुक्रबार नै भएको अर्को सेमिफाइनलमा ओमानले बहरानलाई 10 विकेटले हराउँदै विश्वकपमा छनौट हुँदै प्रतियोगिताको फाइनल प्रवेश गरेको हो। आइसिसी टी20 विश्वकपमा छनौट भएपछि नेपाली टोलीका कप्तान रोहित पौडेलले निकै भाग्यमानी र गर्व लागिरहेको बताएका छन्। शुक्रबार भएको खेलपछि सञ्चारकर्मीसँग कुरा गर्दै कप्तान पौडेलले सन् 2014 को विश्वकप नेपालले खेलेको हेरेर हुर्किएको पुस्ता आफूहरू भएको भन्दै आफ्नै नेतृत्वमा आइसिसी टी20 विश्वकपमा छनौट हुँदा निकै भाग्यमानी र गर्व लागिरहेको बताएका हुन्। नेपाललाई विश्वकपसम्म पुर्याउनका लागि टिमका सबैले निकै मेहनत गरेको उनले बताए।
एकदमै लकी फिल गरिरहेको छु होइन। दुईजना बाहेक I think सबैले चाहिँ त्यही वर्ल्ड कप हेरेर चाहिँ ग्रो अप भयो होइन सबैजना होइन। सोम दाई र विनोद दाई मात्र चाहिँ दुईजना खेलिरहेको थियो। त्यो बाहेक त मलाई त्यस्तो लाग्छ कि सबैजनाले चाहिँ त्यही वर्ल्ड कप हेरेर नै क्रिकेट खेल्न स्टार्ट गरे। सो त्यो म आफै एक्सपिरियन्स गर्दाखेरि एकदम म लकी फिल गर्छु कि सुरुमा चाहिँ 2014देखि त्यहाँदेखि म काठमाडौँ आउनु, अनि त्यसपछि प्र्याक्टिस गर्ने, अनि त्यसपछि टिममा पर्नु र वर्ल्ड कपमा खेल्न पाउनु एकदम एकदम लकी फिल गरिरहेको छु आफूलाई। जस्ट भगवान्लाई thank you भने होइन, किनभने बिहान बिहान उठ्न बित्तिकै म त्यही प्रे गरेको थिएँ होइन, कसरी हुन्छ नेपालले यो वर्ल्ड कप खेल्न पाए हुन्थ्यो भनेर। अनि त्यसपछि त्यो भएपछि चाहिँ त्यही हो, thank you भगवान्लाई भने, अरू केही पनि थिएन इमोसन्स। हुनसक्छ त्यो पनि। बट हिजो म्याच हारेर आएपछि चाहिँ कुशल दिपी दाइले पनि भने म खेल्छु, म खेल्छु भनेर भनिरहेको थियो कि। अनि सो त्यो कन्फिडेन्स हेर्दाखेरि एकदम खुसी लाग्छ कि जस्तो अब प्लेयर इन्जर्ड भएपछि पनि अब खेल्न खोजिरहेको भएको थियो होइन, कसरी जिताउँ भनेर त्यो कन्ट्रिब्युट गर्न खोजिरहेको भएको थियो। सो त्यो हेर्दाखेरि एकदम खुसी लागिरहेको थियो र त्यो हुन पनि सक्छ होइन। दिपी दाई त्यो ग्राउन्डमा भएपछि चाहिँ अलिकति मोरल अर्को टिमको डाउन हुनसक्छ। विकेट हेर्दाखेरि अब 140 150 भन्दा तल भयो भने अलि हामीलाई सजिलो हुन्छ भनेर प्लान थियो होइन। अनि त्यसको लागि चाहिँ वसिम चाँडै आउट गर्न एकदम हाम्रो भनौँ न हिजोदेखि प्लानिङ भइरहेको थियो। सो आज त्यो भयो पनि होइन, सोमपाल दाइले सुरुमै आउट गर्नुभयो। सो 140 150 प्लान थियो अनि त्यही भयो आज।
सर्ट बलै थियो टार्गेट?
टार्गेट सर्ट बल भन्दा पनि फिल्ड प्लेसमेन्टमा डिपेन्ड गर्थ्यो होइन। हामीले फिल्ड त्यही हिसाबले प्लेस गरेको थियौँ होइन। हिजो प्लानिङ जे गरेको थियौँ त्यही हिसाबले सर्ट बल भन्दा पनि त्यो लेन्थ बलहरूमा हाल्ने र फिल्ड त्यही हिसाबमा राख्ने। होइन, हामी अस्तिदेखि नै भनिरहेको छौँ होइन, हामी एकदम फ्लेक्सिबल छौँ टी20मा स्पेसली होइन। अब ओपोनेन्टले के अफर गर्छ होइन, अब त्यति बेला लेफ्ट आर्म स्पिनर अफर गरिरहेको थियो अनि त्यसले गर्दा चाहिँ लेफ्टी राम्रो खेल्न सक्छ भनेर प्लान थियो। अनि त्यसले गर्दा चाहिँ गुलसनलाई वान डाउन लिएर आएको। त्यस्तै सिचुएसन्सहरू के हुन्छ होइन, अब ओपोनेन्टले के गरिरहेछ, विकेटले के गरिरहेछ, त्यही हिसाबले हामी एकदम भनौँ ओपनर बाहेक सबैजना फ्लेक्सिबल छौँ।
विश्वकपको एसिया छनौट फाइनलको सेमिफाइनल खेलमा युएईलाई 8 विकेट हराउँदै नेपाल विश्वकपमा छनौट भएको हो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।